ओ मा सिजलिङ किन रोको साथीहरू?
देखिन्छ होला नि त। अनि भविष्यमा राम्रोसँग लौरे बनाए केटा हो। अनि त्यस पछाडि आफ्नो सपना, बाबाआमाको सपना, परिवारको सपना पुरा गर, कमाऊ, बिहा गर, रमाऊ, बस।
पुरा भिडियो हेर्नुहोस् है।
को भाइहरू हो कुन्नी? एउटा fact about our Nepali society के हो थाहा छ? अर मेबी मलाई मात्रै त्यस्तो लागेको पनि हुनसक्छ होइन। पहिला पहिला खै मलाई त त्यस्तै लाग्थ्यो क्या, अझ अहिले भन्दा पनि पहिला हाम्रो नेपाली सोसाइटीमा लौरे भनिसके पछाडि नि यस्तो डेन्जर प्रायोरिटी दिने जस्तो लाग्थ्यो मलाई कि अब अझै पनि त्यस्तो छ कि मलाई थाहा छैन होइन।
सही हो।
लौरे भनिसक्दा झन् कति त्यो हुन्छ नि, कति त मैले देखेको पनि छु क्या, खुद छोरी एकदम दिन राजी हुने अरू केटीहरू पनि हुन्छ नि लौरे भनेपछि आँखा चिम्लेर हाम फालेर जाने सबै होइन है, मैले कतिजना देखेको पनि छु। प्लस अब पहिलाकोमा चाहिँ त्यस्तो थियो होइन, अब अहिले अब अकर्डिङ टु टाइम त्यो अब मान्छेको अलिकति माइन्डसेट चेन्ज हुँदै गयो कि के हो कि कस्तो।
सिजलिङलाई नोटिस गरिरहनु भएको छ साथीहरू?
फेरि नो डिसरेस्पेक्ट टु लौरे, मेरो पनि होल फ्यामिली नै कोपा मामाहरू बाजेहरूदेखि दिनु भएर even my biological father was Laure.
काम पनि दह्रो हान्दो रहेछ त मान्छे।
पहिला पहिला चाहिँ कति त्यसरी देख्थेँ ओर्थेँ सुन्थेँ होइन, कि अहिले चाहिँ के कस्तो छ, को कोलाई लाउरे मनपर्छ हौ लु भनौँ त, गेस गरौँ त, ए कमेन्टमा भन्नु त। अनि मलाई कमेन्टहरूमा भनिराख्नुहुन्छ अब चाहिँ युके लाउरे हेर्नुपर्छ है हदसहरू भन्नुहुन्छ, प्लिज नमस्ते है, मलाई चाहिँ नभन्नु त्यस्तो चाहिँ कसम भनेको। म एउटा कुरा सिकाउँछु ल, तपाईँ यस्तो आफ्नो लाइफको कुराहरू यसरी डकुमेन्ट गर्नु, हल्का ब्याकग्राउन्डमा म्युजिकहरू एड गरेर त्यो क्लिपहरूलाई जोडेर हेर्नु कि कस्तो ब्युटिफुल देख्छ क्या, राम्रो देख्छ क्या। त्यो हामीलाई लाग्छ कि हामीले डे टु डे लाइफमा केही नै गरिराखेको छैन है, अल्छी लाग्दो बोरिङ लाइफ भन्ने जस्तो लाग्छ कि, तर त्यस्तो हुँदैन। सागपातहरू उखेलेको, बारीतिर गएको कामहरू सबै डकुमेन्ट गरेर वा पोस्ट गर्नुभयो भने त झनै दामी होइन, everything is content for you.
सही हो, सही हो।
अब म चाहिँ अब त्यस्तो कन्टेन्टको लागि भागदौड गर्दिनँ नि त, कति मेसेजहरू पनि आइरहेको हुन्छ अलिकति पोस्ट समथिङ डिफ्रेन्ट, अब एउटै कुरा भइरहेको छ त्यस्तो भनेर, तर म त्यो कुरामा त मान्दिनँ नि, टेर्दिनँ क्या, यो कुरामा चाहिँ अटेरी नै छु। किन भन्दाखेरि म त कन्टेन्टको लागि त्यसरी नै अब लाइफमा जे डे टु डे लाइफमा जे चलिरहेको छ त्यही नै पोस्ट गर्ने हो नि त, त्यसो गर्दा इजी पनि हुन्छ।
ला
अनि ला फक ब्रो,
बिचरा सेतो लुगामा यस्तै हुन्छ, जति बचाउँ भने त्यति दाग लाग्छ साथीहरू।
ए यो लुगा बिग्रियो क्या।
सिजलिङको मात्र समस्या होइन, यो हरेक नारीको समस्या हो। यो लुगामा दाग लाग्छ, यसलाई चाहिँ छुट्टै धुनुपर्छ, यो लुगा चाहिँ छुट्टै धुनुपर्छ भनेर नि हामीहरूले त्यसरी छुट्याएर राख्छौँ। छोरी मान्छेलाई थाहा हुन्छ क्या, फेरि छोरा मान्छेले भिजाउनु पऱ्यो भने लुगा मेरै श्रीमानले पनि के गज्याङ गुजुङ एउटैमा सेतो लुगा त्यहीँ कालो लुगा त्यहीँ, अब कतिको त कलर जाने हुन्छ, कतिको चाहिँ उयो हुन्छ नि त, आफ्नो कलर जान्छ होइन। अनि यो सेतो लुगा त कलर पनि जानु छैन, केही छैन, थोरै पनि लाग्यो भने टिलिक्क टल्किन्छ। यो समस्या चाहिँ हरेकको छ सिजलिङ, तिम्रो मात्र होइन। तर अलिकति दाग लागेको छ, त्यो घाममा सुकेपछि चाहिँ सायद त्यो हराउँछ होला पनि, त्यति गाढा चाहिँ छैन होइन, डराउनु पर्दैन। बाँकी अब त्यस्तो निस्किँदैन, अब त्यो उडेन भने चाहिँ, घामले उडेन भने चाहिँ त्यो दाग निस्किने चाहिँ कुनै पनि छ जस्तो मलाई लाग्दैन है स्याम्पू। र अर्को कुरा चाहिँ लाउरेको कुरा निकालिन् उनले, साँच्चीकै भन्नुपर्दा हो, पहिला पहिला है लाउरे आयो भने त आमामामा केटी मान्छे पनि त्यतिकै फुरुङ्ग हुन्थे के पहिलाको जमानामा। अहिले त्यति छैन, अहिले चाहिँ सबै अब जब गर्ने मान्छेहरूलाई समान व्यवहार हुन्छ। तर पहिलाको लाउरे भनेपछि त भगवान् त्यो त राजा सरह नै मानिन्थ्यो के। ए को माग्न आएछ भने लाउरे हो, पछि कहाँ आउँछ त त्यस्तो मान्छे, भाग्यले जुराएर ल्याएछ, गरिहाल्ने हो भनेर घरकाले उयो गरिदिन्थे। त्यो लाउरेको फेरि उता बुढी छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन त्यो बुझ्नु छैन है। सिधै लाउरे भन्यो भने आँखा चिम्म गरेर बिहा गरेका पनि हाम्रै छोरीचेली हाम्रै दिदीबहिनीहरू पनि देखाएको छौँ। कतिले चाहिँ पछि दुःख पाएका पनि छन् है, कति के कति के, अब मान्छेको आफ्नो बुझाइ हो। त्यो पहिला चाहिँ पदलाई एकदमै रेस्पेक्ट गर्थे, रेस्पेक्ट अहिले पनि छ, सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ। तर अहिले चाहिँ अब त्यति उयो छैन, ए लाउरे आयो भन्दैमा चाहिँ दिइहाल्ने छैन। तर अहिले प्रचलन चाहिँ के छ भने के अरे उता विदेशको पिआर सिआर यताउता छ भने चाहिँ भाइ त्यसमा फेरि छोरी मान्छे अलि लडीबुडी गर्न चाहन्छन् के, जस्तो भए पनि उसको श्रीमती घरमा छ भने पनि छोरी मान्छेले चाहिँ गर्लफ्रेन्ड र त्यो के भन्छ बाहरवाली भएर पनि बस्न रुचाउँछन्। तर त्यस्तोमा चाहिँ त्यो राम्रो होइन जस्तो मलाई लाग्छ होइन। अहिले चाहिँ धेरै छोरी मान्छे चाहिँ त्यस्ता छैनन् कि कोही कोही छोरी मान्छे चाहिँ अलिकति पैसाको पछाडि दौडिने, पैसाको पछाडि भाग्ने खालका पनि देखियो। अब अहिले सोसल मिडिया भएर देखिएको होला, पहिला पनि त्यस्तो थियो या थिएन। अहिले चाहिँ मान्छेहरूलाई कनेक्ट हुन सजिलो छ क्या, यो मान्छे कस्तो छ भनेर उसको ब्याकग्राउन्ड हामीले भिडियोबाट देख्न पत्ता लगाइदिन्छन् क्या मान्छेहरूले, यो कस्तो खालको मान्छे हो, पैसावाला हो कि होइन, यो गरिब हो कि कस्तो भनेर। अनि अलिकति हाइफाई भएको देख्यो भने चाहिँ छोरी मान्छे आफ्नो अस्तित्व नै गुमाएर पनि पछि लागेको देखिन्छ। छोरा मान्छे पनि त्यस्तै छ फेरि कतिपय ठाउँमा चाहिँ कसैको श्रीमान विदेश छ अनि श्रीमती एक्लै छ भनेपछि चाहिँ त्यसको पछि लाग्ने अनि दौडधुप गर्ने, यसो उयो गर्ने अनि त्यसलाई मायाजालमा फसाउने, त्यसरी पनि घरबार बिग्रिएका देखिन्छन् होइन। सिजलिङले भनेको राम्रो हो, तर त्यो फेरि नेगेटिभ वेमा नलानु होला, जस्तो आफ्नो उनले चाहिँ सोचेको कुरा भनेकी हुन्। अब त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ लुगाको विषयमा चाहिँ त्यही हो है सिजलिङ, साँच्चै भन्नुपर्दा हरेक नारीको दुःख।
यो लुगामा लाग्छ भनेर टक्क उता राख्यो, त्यो भुइँमै राखे पनि भुइँको त्यो ऊ लाग्दिन्छ भने समस्या त्यही हो साथीहरू। Thanks for watching this video. सिजलिङको कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। Bye bye.